हेलो एन्ड नमस्ते सबैजनालाई। सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि ठिक ठिकै भनौँ। ज्वरो आइरहेको छ, रुघा लागिरहेको छ अनि मेरो स्वरमा चाहिँ अलिकति प्रब्लमहरू आइरहेको छ, तर हजुरहरूले मेरो भोइसलाई चाहिँ इग्नोर गर्नुपर्ने हुन्छ र हजुरहरू सिक्नुपर्ने हुन्छ। आज यो सानोवाला सनफ्लावर एकदमै इजी तरिकाले सिकाउन गइरहेको छु। मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला अनि मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मनैदेखि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। यो सनफ्लावर चाहिँ यो ब्यागको लागि हो। यसमा चाहिँ ठुलोवाला सनफ्लावर एड गर्दा पनि हुन्छ र यो सानोवाला सनफ्लावर एड गर्दा पनि हुन्छ। मेरो कस्टमरको डिमान्ड अनुसार चाहिँ मलाई यो सानोवाला सनफ्लावर नै एड गरिदिनु न भन्नुभएको भएर आज म यो सानोवाला सनफ्लावर एड गर्न गइरहेको छु यो ब्यागमा। मसँग चाहिँ यो ब्याग तिनवटा कलरमा, एउटै साइज बट तिनवटा कलरमा छ। यो भइहाल्यो स्काई ब्लू कलर, यसमा पनि यही सानोवाला सनफ्लावर नै एड गरिदिनु भन्नुभएको भएर एकै खालको, अनि यसमा मैले अलरेडी बनाइसकेँ। यो चाहिँ पर्पल कलर भइहाल्यो, डार्क पर्पल कलर अनि फिक्का पर्पल कलरको छ यो चाहिँ अलिकति लाइट। अनि यसको लागि चाहिँ म बनाउन गइरहेको छु यही साइजको सनफ्लावर। हजुरहरूले सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुपर्ने हुन्छ। यसको लागि चाहिँ म के के युज गर्छु, कति दुईवटा कलरको धागो त भइहाल्यो, ब्राउन कलर, येल्लो कलर। अनि त्यसपछि अब चाहिँ बनाउन सुरु गरौँ है त। मैले चाहिँ हुक 3 mm को लिन गइरहेको छु। हजुरहरूले 2.5 mm को पनि लिन सक्नुहुन्छ। 3 mm सम्मको चाहिँ ठिक्क हुन्छ, अलिकति सानो खालको नै ठिक हो यसमा चाहिँ, किनभने अलिकति टाइटवाला बनाउनु पर्ने हुन्छ, हेर्न सक्नुहुन्छ। अनि मैले चाहिँ 3 mm को हुक लिएँ। अनि यो चाहिँ ओसलको ब्राउन कलरको हो, यो चाहिँ कटन धागो। अनि यो ओलिभिया भइहाल्यो। म चाहिँ यसको ट्याग चाहिँ यस्तो हुन्छ, ओलिभिया भइहाल्यो, हजुरहरूलाई थाहा छ मैले चाहिँ यो धागोहरू युज गर्छु भनेर। अब चाहिँ बनाउनतिर लागौँ। सुरुमा चाहिँ हामीले यो वाला बनाउनु पर्ने हुन्छ। यसको लागि चाहिँ हामीले लिनुपर्ने हुन्छ कफी कलरको, कफी या ब्राउन कलरको धागोलाई यसरी धागो अगाडि लिएर यसरी पछाडिबाट यसरी यहाँदेखि क्रस गरेर, क्रस गरिसकेपछि चाहिँ यो तलबाट चाहिँ यसरी धागोलाई लिने अनि म्याजिक रिङ बनाउनु पर्ने हुन्छ। कति साथीहरूलाई त हजुरहरूलाई अब म्याजिक रिङहरू बनाउन मजाले आइहाल्छ, तर सुरु गर्नु भएको साथीहरू, सुरु गर्नुहुने साथीहरूलाई चाहिँ मैले भनिदिएको हो यसरी बनाउनुपर्छ भनेर। अनि 1 चेन लिएँ, 2 चेन, 3वटा चेन लिएँ। यो चेन लिइसकेपछि यसपछि चाहिँ हामीले 15वटा डबल क्रोसेट गर्नुपर्ने हुन्छ। यसरी धागो लिएर यो म्याजिक रिङमा चाहिँ यसरी 1 2 3 यसरी चाहिँ हामीले 15वटा बनाउनु पर्ने हुन्छ डबल क्रोसेटबाट। सुरुको राउन्डमा चाहिँ एकदमै सजिलो छ यो सनफ्लावर बनाउन पनि। यसरी चाहिँ हामीले 15वटा डबल क्रोसेटबाट 15वटा बनाउनु पर्ने हुन्छ। त्यसपछि फेरि सेकेन्ड राउन्डमा के गर्नुपर्छ भनेर म हजुरहरूलाई भन्ने नै छु। सुरुमा चाहिँ हामीले फर्स्ट राउन्ड सक्नुपर्ने हुन्छ। अनि हजुरहरूले नबुझेको कुराहरू चाहिँ मलाई कमेन्ट बक्समा मजाले भन्न सक्नुहुन्छ। एकदमै सजिलो तरिकाले सिकाउने छु म हजुरहरूलाई। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15वटा डबल क्रोसेट भयो। 15वटा डबल क्रोसेट भइसकेपछि सुरुको चेनमा, सुरुको यसरी देखिने चेनमा चाहिँ राखेर यसरी निकालेर चाहिँ यसरी ग्र्याब गर्नुपर्ने हुन्छ। त्यसपछि 1 यसरी 1 2 3वटा चेन लिने, ग्र्याब गरिसकेपछि अनि त्यही ठाउँमा चाहिँ 2 डबल क्रोसेट गर्ने, यसरी 1, फेरि त्यही ठाउँमा 2 डबल क्रोसेट, अनि टोटल गरेर हाम्रो 16वटा भयो। 16वटामा अब सबै फेरि यो 16वटामै 2 डबल क्रोसेट 2 डबल क्रोसेट गऱ्यो भने हाम्रो 32वटा डबल क्रोसेट हुन्छ। अब नेक्स्ट चेनमा पनि 2 डबल क्रोसेट नै हो, अनि नेक्स्ट चेनमा पनि 2 डबल क्रोसेट यसरी, अनि नेक्स्टमा पनि 2 डबल क्रोसेट, सबैमा 2 डबल क्रोसेट गरेर चाहिँ हाम्रो 30वटा चेन, 32वटा चेन हुन्छ टोटल। त्यसपछि हाम्रो ब्राउन कलरको पालो सकिन्छ, त्यसपछि येल्लो कलर। एकदमै सजिलो र इजी अनि थोरै टाइममा नै बन्ने सनफ्लावर हो यो चाहिँ। योभन्दा पहिला सिकाएको सनफ्लावर चाहिँ टाइम पनि लाग्छ र ठुलो खालको पनि, ठुलो साइजको पनि हो। यो चाहिँ सानो साइजको हो, चिटिक्क परेको देख्छ। यो चाहिँ किरिङमा पनि युज हुन्छ, एकदमै सजिलो छ। हजुरहरूले डिजाइन गरेर जुनसुकै अब कार्डिगनहरूमा हुन्छ कि ब्यागहरूमा हुन्छ कि डिजाइन गरेर हजुरहरूले राख्न सक्नुहुन्छ यदि हजुरहरूलाई मनपर्छ भने। अनि बेबी कार्डिगनहरूमा पनि राम्रो देख्छ यो चाहिँ। म चाहिँ अब टाइम मिलाएर हजुरहरूलाई बेबी कार्डिगन पनि सिकाउने छु र कति धेरै साथीहरूले अब बोइजको लागि पनि सिकाउनु न भन्नुभएको भएर स्वेटर पनि सिकाउने प्लान गर्दैछु टाइम मिलाएर। अब जाडो पनि आउन लाग्यो नि त, त्यस कारणले अब म हजुरहरूलाई स्वेटर पनि सिकाउने छु। सबैमा यसरी 2 डबल क्रोसेट गर्न चाहिँ नबिर्सिनु होला। लास्टको भयो। त्यसपछि सुरुको चेनमा यसरी ग्र्याब गर्ने, ग्र्याब गरिसकेपछि चाहिँ यो धागोलाई अलिक कस्ने अनि 1 चेन लिने, त्यसपछि कट गर्ने। कट गरिसकेपछि चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो यस्तो बन्छ, सेम साइज नै हो। अनि 2 लाइन यसरी भइसकेपछि चाहिँ हामी बनाउनु पर्ने हुन्छ। फेरि येल्लोको पालो आयो। एकदमै सजिलो छ, हजुरहरूलाई मैले सजिलो तरिकाले सिकाउने कोसिस गर्दैछु। अब यहीँदेखि यो जोर्नीदेखि नै हामीले स्टार्ट गर्नुभन्दा पनि अब जुनसुकै जहाँनिरबाट हजुरहरूलाई इच्छा लाग्छ त्यहीँबाट हजुरहरूले स्टार्ट गर्नुपर्ने हुन्छ। सुरुमा चाहिँ यसरी मैले धागो लिएँ, हजुरहरूले चाहिँ नट कसेर लिँदा पनि हुन्छ, नकसेर यसरी डाइरेक्टली गर्दा पनि केही फरक पर्दैन, किनभने हाम्रो सिलाइमा जान्छ नि त। अनि 1 चेन लिएँ, 2 3 4वटा चेन लिएँ। 4वटा चेन लिइसकेपछि चाहिँ हामी बनाउनु पर्ने लिनुपर्ने हुन्छ यसरी धागो 1 अनि 2, 2 चोटि यसरी गरिसकेपछि यसलाई चाहिँ ट्रिपल क्रोसेट भन्छ। अनि ट्रिपल क्रोसेट गर्ने यसरी राखेर डबल क्रोसेट गरे जस्तै, अनि 1 चोटि अनि 2 चोटि अनि 3 चोटि गरेर ट्रिपल क्रोसेट भयो। अनि त्यसपछि यहीँदेखि चाहिँ माथि 1 2 3वटा चेन, 3वटा चेन भइसकेपछि यो जुन हाम्रो यो डबल देखिरहेछ नि, यहीँबाट यसरी ग्र्याब सिङ्गल क्रोसेटबाट ग्र्याब गरेर यसरी लिने। अनि त्यसपछि फेरि 1 2 गरेर यही चेनमा नगरेर नेक्स्ट चेनमा नेक्स्ट घरमा चाहिँ यसरी लिएर फेरि 1 2 3 ट्रिपल क्रोसेट गर्ने। त्यसपछि फेरि यहीँबाट 1 2 3वटा चेन लिने। 3वटा चेन लिइसकेपछि सेम चेनमा नै यसरी धागो राखेर ग्र्याब गरिदिने। त्यसपछि हाम्रो एउटा पार्ट बन्यो, यो वाला बन्यो हाम्रो चाहिँ 1वटा बन्यो। त्यसपछि फेरि नेक्स्ट चेनमा फेरि यसरी नै ग्र्याब गरिदिने। ग्र्याब गरिसकेपछि 1 2 3 4वटा चेन लिने। 4वटा चेन लिइसकेपछि फेरि 1 2 ट्रिपल क्रोसेट, अनि त्यही सेम चेनमा नै यसरी राखेर धागो लिएर 1 2 3, त्यसपछि फेरि प्लस 1 2 3 माथि 3वटा चेन लिने। त्यसपछि यो चुच्चो बनाउने हो नि त, अनि यो दुईवटा चेनमा चाहिँ यसरी ग्र्याब गरिदिने धागोलाई। त्यसपछि फेरि 1 2 अनि नेक्स्ट चेनमा हाम्रो यो पार्ट चाहिँ दुईवटा चेनमा रेडी हुन्छ क्या। अब सिङ्गलवटा एउटैमा पनि राख्न सक्थ्यौँ हामीले, तर एकदमै गुजुप्पो परेको देख्छ क्या, त्यस कारणले मैले दुईवटा चेनमा चाहिँ यो सनफ्लावरलाई रेडी पारेको छु। अनि यहीँबाट चाहिँ 1 2 3 थ्रीवटा चेन लिने, थ्रीवटा चेन लिइसकेपछि सेम चेनमा राखेर ग्र्याब गर्ने। ग्र्याब गरिसकेपछि चाहिँ फेरि नेक्स्ट चेनमा फेरि ग्र्याब गर्ने अनि यही चेनबाट 1 2 थ्रीवटा फोरवटा चेन लिने। हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ दुईवटा पार्ट बनिसक्यो। अनि 1 टूवटा टूचोटि घुमाइसकेपछि ट्रिपल क्रोसेट बनाइसकेपछि फेरि सेम चेनमा नै यसरी 1 धागो राखेर 2 3 3 डबल क्रोसेट भयो, ट्रिपल क्रोसेट भयो। 1 2 3 माथि धागो लिइसकेपछि यो दुईवटा चेनमा धागो राखेर यसरी ग्र्याब गर्ने। ग्र्याब गरिसकेपछि फेरि 1 2 अनि फेरि नेक्स्ट चेनमा 1 2 3 गर्ने अनि फेरि 1 2 थ्रीवटा चेन लिएर फेरि सेम चेनमा नै यसरी धागो राखेर ग्र्याब गर्ने। यसरी नै हाम्रो वान राउन्ड चाहिँ यसरी सकिन्छ। एकदमै राम्रो बन्छ। हजुरहरूले बुझिसक्नुभयो होला कसरी बनाउने भनेर। अनि नेक्स्ट चेनमा फेरि ग्र्याब गर्ने, 1 2 3 फोरवटा चेन लिने अनि फेरि 1 2 ट्रिपल क्रोसेट गर्ने। यसमा चाहिँ हजुरहरूले पात राख्दा पनि हुन्छ, नराख्दा पनि हुन्छ, हजुरहरूको इच्छा हो। पात बनाउन चाहिँ मैले योभन्दा पहिलाको भिडियोमा पनि सिकाएको छु। सिकाउन त मैले चाहिँ राख्छु राख्दैन थाहा छैन। धागो खस्यो। यसरी नै हामी वान राउन्ड बनाउनु पर्ने हुन्छ। यसरी ग्र्याब गरेर बल्ल फोरवटा चेन लिनुपर्ने हुन्छ, त्यसपछि मात्रै पार्ट बनाउन स्टार्ट गर्नुपर्ने हुन्छ। एकदमै सजिलो छ साथीहरू यो बनाउन पनि। यसरी अनि टूचोटि अनि नेक्स्ट चेनमा ट्रिपल क्रोसेट अनि 1 2 3 अनि फेरि सेम चेनमा नै यसरी नेक्स्ट चेनमा ग्र्याब, त्यसपछि 1 2 3 4 triple crochet 1 2 3 अनि सेम चेनमा यसरी अनि फेरि 1 2 अनि नेक्स्ट चेनमा यसरी 1 2 3 सेम चेनमा यसरी ग्र्याब अनि नेक्स्ट चेनमा यसरी ग्र्याब। त्यसपछि फेरि अर्को पार्ट बनाउन स्टार्ट गरेर चाहिँ हामी वान राउन्ड यसरी नै पार्ट बनाउन सुरु गर्ने, पुरा गर्नुपर्ने हुन्छ। यो चाहिँ हामी अब चाहिँ पुरा भइसकेपछि नै भेट्नुपर्ने हुन्छ। हामी चाहिँ लास्ट स्टेजमा आइसकेको छौँ। हेर्न सक्नुहुन्छ हाम्रो सनफ्लावर चाहिँ यस्तो भइसकेको छ। अब चाहिँ हाम्रो एउटा मात्रै हटाउँछ, यहाँनिर एकैछिन सकिन्छ यो, धेरै टाइम पनि लाग्दैन, 15-20 मिनटमा सकिहाल्छ। अनि यहाँ नेक्स्टमा राखेँ मैले धागो, ग्र्याब गरेँ अनि फोरवटा सिङ्गल क्रोसेट गरिसकेपछि यसरी ट्रिपल क्रोसेट गर्ने। ट्रिपल क्रोसेट गरिसकेपछि 1 2 3वटा चेन अनि त्यही सेम नै हो, सेम प्रोसेस नै। अनि ट्रिपल क्रोसेट नेक्स्ट चेनमा 1 2 3, यसलाई चाहिँ ट्रिपल क्रोसेट भन्छ हजुरलाई थाहा छैन भने। अनि यसरी धागो लिइसकेपछि फेरि यो नेक्स्ट चेनमा धागो लिने, धागो लिइसकेपछि अनि पछाडि यस्तो गरेर यो सुरु स्टार्टिङमा पनि यसरी धागो लिएर ग्र्याब गरेर 1 चेन लिने, त्यसपछि कट गरिदिने। एकदमै सजिलो छ। यसरी कसिसकेपछि चाहिँ हाम्रो सनफ्लावर चाहिँ एकदमै राम्रो बनिसकेको छ, हेर्न सक्नुहुन्छ।
यसरी अब चाहिँ हामी जोड्नु पर्ने हुन्छ ब्यागमा। एकदमै राम्रो भइसकेको छ, हेर्न सक्नुहुन्छ। यसरी हेर्नुहोस्, यो ब्यागमा एकदमै राम्रो देख्छ। अनि यो धागोहरू चाहिँ लुकाउन हजुरहरूलाई भनिराख्नु पर्दैन, म आइडियाहरू दिएकै छु हजुरहरूलाई। पछाडिपट्टिबाट हो चाहिँ सिलाउने हो नि त, ब्यागमा राखेर सिलाउने हो। ब्यागमा कस्तो देखिन्छ मैले त्यो पनि हजुरहरूलाई देखाउने नै छु। सनफ्लावर बनाउन हजुरहरूलाई आइसक्यो कसरी बनाउने भनेर। अब चाहिँ हामी नयाँ भिडियोमा भेट्नुपर्ने हुन्छ। यो सनफ्लावर बनाउन चाहिँ के कस्तो लाग्यो हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। एकदमै सजिलो तरिकाले सिकाइरहेको छु मैले चाहिँ हजुरहरूलाई। यदि हजुरहरू सुरुवात गर्नुहुँदैछ भने पनि भिडियो रिपिट गर्दै हेर्दै गर्नुभयो भने मजाले हजुरहरूले सिक्न सक्नुहुन्छ। सुरुमै मान्छेलाई सबै कुरो आउँदैन, बिस्तारै अब भित्काउँदै बनाउँदै भित्काउँदै बनाउँदै गर्दा स्टार्टिङमा चाहिँ एकदमै गाह्रो नै हुन्छ। हेर्दा चाहिँ सजिलो यो बनाउँछु नै जस्तो लाग्छ, तर आफूले बनाउँदा चाहिँ गाह्रो हुन्छ। मैले भोगेको चाहिँ हजुरहरूले चाहिँ मजाले बनाउन सक्नुहुन्छ। यो सनफ्लावर कसरी बनाउने भनेर चाहिँ मैले सिकाइसकेँ। अनि योभन्दा अघिल्लो भिडियोमा पनि मैले ठुलोवाला सनफ्लावर हजुरहरूलाई बनाएर सिकाएको थिएँ। हजुरहरूलाई के कस्तो लाग्यो आजको मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहुने साथीहरू, सिक्ने साथीहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद। अनि म अन्तिममा भन्न चाहन्छु कि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मनैदेखि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। डिस्टर्ब गर्यो। बाई बाई साथीहरू।